महेन्द्रका पैसाले वीरेन्द्रको सदा सहायतामा हुर्केका कम्युनिस्टहरू यिनी। यिनीहरूले राजाका मुत खाएका छन्, राजाको राज परिवारकै नेपालका कम्युनिस्टहरूले। राजा, पूर्व राजा, राजा अब आउनुपर्छ सार्वजनिक स्थानमा, अघि लाग्नुपर्छ। जनताले दिएको अभिमतलाई तपाईँको झुक्क्याएर जबरजस्ती ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो त्यतिखेर संविधान जारी गर्न। सुशील कोइरालाले तपाईँको राष्ट्रपति हुनु परेको थियो। यो सुभाष नेम्वाङ भन्नेलाई तपाईँको यो सभामुख यो हुनु परेको थियो, यो उसलाई माओवादी टोलीलाई भन्दा यसरी यिनीहरू हतारेर पश्चिमाको पैसाको लागि, भारतीय तपाईँको भारतीयलाई नागरिकता दिनको लागि, भारतीयलाई भूमि दिनको लागि र सेनाले शासन गर्न होइन, शासन सिभिलियनले गर्छन्। तपाईँको महावीर पुन जस्तो, ऊ त्यो भक्तपुरमा तपाईँको माटोको भाँडा बनाउने त्यो चाहिँ ज्यापु जस्तो, त्यो माउन्ट एभरेस्ट 5 चोटि चढ्ने शेर्पा जस्तो यो देशलाई पिएचडी गर्ने तपाईँको बाबुराम भट्टराई जस्तो छट्टु चाहिँदैन। पूर्व तपाईँको राष्ट्रपतिले सेना पाउने त्यो राजाले किन पाएनन्? अनि अहिले तपाईँको 4000 3000 चाहिँ तपाईँका चाहिँ मन्त्रीलाई चाहिँ पिर्कामाथि टेबलमाथि राखेर पड्काइरहेको छ नि त। अहिले मैले नेपाली सेनामा लिइरहेको तपाईँको 10औँ वर्षदेखि म मेजर हुँदादेखि लिएको अस्तिका प्रधान सेनापति राजेन्द्र छेत्रीको पालासम्म मैले 8-10वटा कोर्समा मैले क्लास लिन्थेँ। म एउटा पहिलो पिएचडी हुँ म यहाँ। ती सबै काटिए, मेरो पानी चल्दैन। यो कुरा चाहिँ मेरो सेनासँग सम्बन्ध, मेरो विद्या मैले चाहिँ राखेर म गीता छोएर भन्न सक्छु, मेरो नेक्सस कुनै पनि छैन। सेनाको रक्षा मन्त्री जसलाई पाइला त्यसलाई नपठाउनुहोस्, सेनाले मानेको मान्छे पठाइदिनुहोस्। त्यहाँ धेरै घुस खान पाइँदैन, यिनीहरूलाई घुस चाहिन्छ। धेरै तपाईँको कार्यकर्ता भर्न गर्न पाइँदैन, एउटा सिपाही पनि प्रधानमन्त्री सिपाही पनि भर्नु हुँदैन। हेर्नुहोस्, शेरबहादुर देउबा हो, माधव नेपाल हो, या ईश्वर पोखरेल हो, त्यही प्रदीप नेपाल हो, महाकाली सन्धिको हिरो, यी सबै रका पैसाले यी सडकबाट माथि पुगेका हुन्। प्रचण्डको श्रीमती सीताजीको शुभ सुस्वास्थ्यको कामना गर्छु। तिनलाई अमेरिका लगेर 12 जनालाई लगेर कसले खर्च दियो? रले दियो, सिआइले दियो, त्यो के ठेकदार अधिकारीले दियो। हिजो अस्ति ओली गएको छ किमाथङ्क, त्यो चाइनिज बोर्डरमा एकचोटि यिनी चाहिँ केरुङको छेउमा पुगे, रसुवागढीमा त्यति चाइनिजलाई उचाल तपाईँको चाइनिजपट्टि हुन देखाउनलाई हिजो अस्ति किमाथाङका गएको। यसको अर्थ सिम्बोलिक अर्थ अस्तिको रले झपाडेको छ यिनलाई। राजाले तपाईँको भारतीय बिहारीलाई नागरिकता बनाउनु के अरे नागरिक बनाउनु मानेन, सिक्किम बनाउन मानेन, भुटान बनाउन मानेनन्, तपाईँको कुनै नदी नाला दिन मानेन। त्यो सबै नमानेपछि 47को संविधानलाई फालेर अनि यिनीहरूले हामी मान्छौँ भनेर बाबुराम भट्टराई र यो चाहिँ प्रचण्डले गरेर बिन्ती पत्र हालेर गिरिजा प्रसाद कोइराला सबैले 8 पार्टी लिएर अब राजाले नदिएका कुरा हामी दिन्छौँ भनेर 12 बुँदे गरे हो कि होइन?
प्रचण्डको पोजिसन हजुरले व्याख्या गर्नुभयो। अब प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको पोजिसन चाहिँ नेकपामा अहिले के छ?
यिनी चाहिँ कस्तो छ भन्दा हुरीले ल्याएका डुङ्गा भुमरीमा परेको त्यो तपाईँको समुद्रमा हुरी आउँछ, त्यो टोर्नेडो, त्यो यत्रो डुङ्गामा छन् यिनी। कुरा बुझ्नुभयो बुझ्नु भएन भन्दाखेरि यी कता चाहिँ ढल्ने। अब यिनलाई आन्तरिक रूपमा त ढल्नै लागिरहेछ। भारतले पनि यिनलाई पाए पनि ढाल्छ, अमेरिकाले पनि पाए पनि ढाल्छ, देशवासीले पनि पाए पनि ढाल्छ, चिनले पनि यसलाई चाहिँ विश्वास गरेको छैन। हेर्नुहोस् कस्तो भन्दा सबैतिर तपाईँले ढाँट्नुभयो। हेर्नुहोस् भन्दा यिनी अहिले रोएर झुट्टा कुरा बोलेर पार्टीले मिटिङ भनिरहेछ, 10वटा कुरा गरेर। मैले अस्ति यसमा हेरेँ, एपी न्युजमा हेरेँ, हाम्रो टिकाराम यात्रीजीसँग कति त्यो फटाई कुरा गरिरहेछन् भन्दा यिनी यस्ता नकचरा भएर देशले दुत्कारेको, पार्टीले दुत्कारेको, फटा नम्बर 1 भएर अनि म हिटलर हुँ भनेर ल घोषणा गर्नु न त, पार्टी भङ्ग गरौँ, म राजा भएँ, ल यिनका तागत छ भने नारायणीको श्रीपेच लाउन नि, होइन भनेदेखि यिनका चाहिँ यो अहिले यिनको पोजिसन हेर्नुहोस्, एउटा देशले मागेको र मानेको जब प्रधानमन्त्री हुन्छ भने त्यो बलियो हो, होइन भने यस्ता दुत्कारेका प्रधानमन्त्री पहिलाचोटि हो देशको इतिहासमा, पहिलाचोटि हो। त्यो भएको हुनाले his position is very unstable, very weak. उहाँ रोएर मात्रै हिँडिरहनु भएको छ सत्ता जोगाउनुको लागि। वामदेवलाई किन्न खोज्ने, माधव नेपाललाई किन्न खोज्ने, ओलीलाई किन्ने, ओली पक्षका गृहमन्त्री सबैलाई किनिरहेछन् यिनले, सबैलाई किनेर पैसै खुवाएर मात्रै, पद खुवाएर मात्रै यिनी टिकिरहेछन्। अनि यही हुन्छ।
यो परिप्रेक्ष्यमा को चाहिँ नैतिकवान छन् दुईजना मध्येमा? Who is more ethical?
मैले बोथ इक्वल, यिनीहरूको नैतिकता कुरै नगर्नुहोस्, नैतिकता छँदै छैन भने
अब छोटकरीमा भनिदिनुहोस् कि नेकपाका अरू नेताहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम, उहाँहरूको पोजिसन कस्तो छ?
यी पाँचैजना हुँदैन, यी सबै बराबरी हुन्। यिनीहरूले केही गर्नेवाला छैन। तेस्रा पुस्ता तलतिरका, चौथा पुस्ताले 40देखि 50 भित्रका जो रेन्जमा पर्छन्, रामकुमारी झाँक्रीजी जस्ताहरू मैले धेरै चिन्दिनँ, उहाँहरूले नेतृत्व लिनु। अब मैले भीम रावलजीको विषयमा धेरै कमेन्ट सुनि। अब उहाँको एउटा, त्यसपछि शेरबहादुर तामाङजी हुनुहुन्छ त्यहाँ सांसद अहिले पनि, यस्ता व्यक्तिहरू। अब हाम्रो भीम रावलजी पनि मैले उहाँको एउटा देशभक्तिलाई मैले देखेँ, तर अहिले चुप हुनुहुन्छ भन्दा यी व्यक्तिहरूमा अलिकति मलाई आशा छ। अब यिनीहरूलाई माथि आउन दिँदैन, छन् त नेपाली काङ्ग्रेसमा पनि त छ नि त यो चिजहरू, यस्ता छन् नि त भन्दा अहिले त साँच्चै भन्नुपर्दाखेरि माधवजी, प्रचण्डको बाद अहिले प्रचण्ड पथले नेपाल चलिरहेको छ, संविधान चल्यो, काङ्ग्रेस प्रचण्ड पथ हो, राप्रपा प्रचण्ड पथ हो, कमल थापाले प्रचण्ड पथ स्वीकारेर बजाएर तपाईँको यो संविधान माने हो नि त भन्दा प्रचण्ड तपाईँको एउटा आइडियोलोजिकली उहाँ सफल भयो, उहाँले जित्नुभयो, तर कार्यान्वयनमा पछारिनुभयो र अहिले प्रचण्ड पथको बिचल्ली भएको छ। यो प्रचण्ड पथ नै हो अहिले 12 बुँदे तपाईँको यो संविधान, यो सबै चाहिँ प्रचण्ड पथ हो। र अब अहिले तपाईँको अन the ground यी सबै फेल भए, हेर्नुहोस्, यही हो कुरा।
अहिलेको कन्टेक्स्टमा राजतन्त्र पक्षधरका मान्छेहरू पनि सडकमा ओर्लिएको छन्। पूर्व राजाले पनि जनता टुरो भए भनेर अभिव्यक्ति दिन थाल्नु भएको छ। यसले के सङ्केत गर्छ?
होइन, यी मार्क्स र तपाईँको लेनिनका फोटो झुन्याएर, माओको फोटो झुन्याएर यी राज्य गर्नेहरूले यत्र धक्कु लाउँछन्, श्रीपेज लाउन खोजिरहेछ ओलीले, प्रचण्डले श्रीपेज लाउन खोजिरहेछन् भने अनि ती त राजा त यो देश बढाउने बचाउने, तपाईँको यो देश जोगाउने त उनकै सन्तान हुन् नि। यिनले कति भूमि बेचे, कति खाए, अनि यिनले किन भन्न नपाउने? यो अहिले यो देशको जनता, राजा प्रजा तपाईँलाई काजी बनाउने, तपाईँलाई श्रीछ बनाउने, गुरु बनाउने, तपाईँलाई साउजी बनाउने, यो देशको तपाईँको चाहिँ विकास गराउने त राजाले गरेकै हुन् नि त हो। सबै राजा बुद्धिमान नहुन सक्छन्, सबै राजा खराब हुँदैनन्। मैले तपाईँलाई के भने, फेरि पनि माओ, लेनिन र मार्क्सको नाममा यिनीहरूले पार्टी कार्यालयमा फोटो राख्ने, यिनीहरूको राख्ने लाज छैन नकचाराहरूलाई। को हो त्यो माओ, को हो त्यो मार्क्स? पृथ्वीनारायण शाहदेखि डराउने, लाल मार्ने, तपाईँको उनको शालिग ढाल्ने, फोटो हटाउने, राजा महेन्द्रलाई तपाईँको डराउने यिनीहरू कातर कायरहरू। यी महेन्द्रका पैसाले वीरेन्द्रको सदा सहायतामा हुर्केका कम्युनिस्टहरू यिनी। यिनीहरूले राजाका मुत खाएका छन्, राजाका राज परिवारका नेपालका कम्युनिस्टहरूले। यी घातीहरू ढाँटी ढाँटिकन चाहिँ राज संस्था फ्याले यिनीहरूले हो। किन भन्नुहुन्छ भने म प्रमाण कसरी माग्छु भने हामीले दिएको अभिमत त्यो संविधान बनाउनुभन्दा अगाडिको त्यो पोको खोलौँ, पोको खोलौँ। तपाईँ आम पत्रकारहरू, यो नागरिक समाज भन्ने कहाँ गए यिनीहरू? यी लाउरेहरू अहिले सबै पार्टी पार्टीका झोलेहरू, प्रोफेसर भन्ने पार्टी पार्टीका झोलेहरू। आम मिडियालाई मेरो ल तपाईँहरू ठुल्ठुला पत्रिका तपाईँ अनलाइन मिडियालाई लेख्नुहोस् त ल त, त्यो हामीले हालेको अभिमत तपाईँको पोको खोलौँ न ल, ओलीको खुट्टा ढोक्छु म, प्रचण्डको खुट्टा ढोक्छु म, ल हामीले हालेको मतले चाहिँ ल यो गणतन्त्र आएको रहेछ भने, तपाईँको सङ्घीयता आएको रहेछ भने, धर्मनिरपेक्षता भएको छ भने हो। यो अवस्थामा चाहियो मेरो देश, तपाईँको राज संस्था चाहियो, धर्म चाहियो र राजाले दुःख पर्दाखेरि बोल्नुपर्छ। एउटा नेपाली नागरिकले बोलेको छ भने उता राजा हुन् अस्तिका सर्लक्कसँग तपाईँको एउटा मान्छे नमारिकन सत्ता छोडिदिएका हुन्। जनताको नासो मैले जनतालाई बुझाएको भन्यो। यति बुद्धिमानिता त सायद संसारमा कुनै पनि राज संस्थाले गरेको छैन। हेर्नुहोस्, एउटा ब्लड सिट भएन, हेर्नुहोस्, एउटा रक्त त्यहाँ एक थोपो रगत भयो किन भन्दाखेरि दुःख पर्दा अहिले जनताले आऊ भन्दा अझै चुप लाएर छन्। म भन्छु राजा, पूर्व राजा, राजा अब आउनुपर्छ सार्वजनिक स्थानमा, अघि लाग्नुपर्छ। तपाईँको सातौँ हो कि 5 विकास क्षेत्र अब जनता अगाडि जानुपर्छ, नमस्कार गरेर हिँड्नुपर्छ।
यहाँ लाखौँ तपाईँको यो सरकार यो युवाहरू आइरहेछन्, पछि हामी आउँदैछौँ, हामी पूर्व सैनिकहरू आउँदैछौँ। नेपाली सेना टुलु टुलु हेरेर बसेको छ। पृथ्वीनारायण शाहको एउटा तस्बिर पछाडि झुन्ड्याएर it's nothing. देश रोइरहेको छ। देशले चाहिने प्रजातन्त्रको लागि भाइ राम्रा युवा एमाले काङ्ग्रेस माओवादीका राम्रा मान्छेहरूलाई पनि अवसर दिनको लागि, अरूलाई अवसर दिनको लागि, देशले मागेको प्रजातन्त्र ल्याउनको लागि यो सत्ता परिवर्तन जरुरी छ। सबै मिलौँ। राजा तपाईँको मधेस तराई पहाड हिमाल सबैजना मिलौँ। देश त हाम्रो हो, सबैको हो। त्यो भएको हुनाले राजाले एउटा विज्ञप्ति जारी गर्नु र अहिले समाजमा राजा आऊ भन्नु कुनै पनि ठुलो कुरो छैन। हेर्नुहोस्, एउटा अपराध थियो। जनताले दिएको अभिमतलाई तपाईँको झुक्क्याएर जबरजस्ती ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो त्यतिखेर संविधान जारी गर्न। सुशील कोइरालाले तपाईँको राष्ट्रपति हुनु परेको थियो। यो सुभाष नेम्वाङ भन्नेलाई तपाईँको यो सभामुख यो हुनु परेको थियो योलाई माओवादी टोलीलाई भन्दा यसरी यिनीहरू हतारेर पश्चिमाको पैसाको लागि, भारतीय तपाईँको भारतीयलाई नागरिकता दिनको लागि, भारतीयलाई भूमि दिनको लागि जुन फटाइ गरे, यो नै अहिले जनताले बुझेका छन्। यिनीहरूले ढिला गरे भने यो यिनीहरूकै लागि खराब हुनेछ। हेर्नुहोस्, यो समाजमा एउटा सुकेको पत्कर भनेको पातहरू जम्मा भइसकेका छन्। एउटा झिल्को कतैबाट फुट्यो भने यहाँ राजावादी कसैले भन्ने छैनन्। यहाँ आम नेपाली अब ओहिरिने बेला भइसकेको छ। नडराउन् यिनीहरू, नजलुन् यिनीहरू। ए भाइ, कोभिडलाई कसले हेर्ने? के हामी नेपाली दुश्मन हौँ त? खड्का ओलीको र पुष्पकमल दाहालको कोभिडको उपचार कसले गरिदिने? लाखौँ अहिले नेपाली भारत छिराछ खान पाउन, तिनका अभिभावक को? लाखौँ अहिले नेपाली विदेशमा छन्, तपाईँको कामदारहरू पैसा छैन रोएर बसे, तिनका अभिभावक को? अनि यस्तो अवस्थामा औषधि किन्ने पैसा, यिनका रक्षा मन्त्री सल्लाहकार मेयर कोभिडका पैसा बचाउने, अहिले बिल भरपार बनाउने, यिनका तपाईँको मेयरहरू अहिले दिनको लखौँ तिरेर तपाईँको स्टारमा बस्ने, जनताहरू सडकमा तपाईँको टपरीमा भात खाएर बसेका छन्। भन्दा यो स्थितिमा यी जनता यिनीहरूको दुश्मन हो त? तपाईँको भारत र पाकिस्तानको जस्तो चाहिँ पाकिस्तानी जनतालाई भारतले गरे जस्तो, भारतलाई जनतालाई पाकिस्तानले गरे जस्तो गर्न पाउँछन् यिनीहरू? यिनका के योगदान छ यो देशको लागि? एउटा टाउको काटेर 70,000 मारे, त्यही योगदान यिनीहरूको? मेरो योगदान छ। म पेन्सनर हुँ, यिनीहरूको लागि तपाईँको म गनी गनी म भन्न सक्छु, म एकजना, म जस्ता लाखौँ करोडौँ तपाईँको हामी नागरिक कर्मचारीहरूको हाम्रो यहाँ ठुलो योगदान छ।
यहाँले भन्नुभयो कि व्यवस्था परिवर्तन गर्नुपर्छ, नेताहरूले जनतालाई झुक्क्याएका छन्, शासकहरू इथिकल भएनन्, नैतिकवान भएनन्। यो परिप्रेक्ष्यमा नेपाली सेनाको रोल के हुन सक्छ? नेपाली सेनाले कस्तो खालको कदम लिन जरुरी छ?
हेर्नुहोस्, सेनाले ड्यामेज कन्ट्रोल भन्छ सल्लाहले, किन भन्दा अहिले गाडा ठेल्न सोध्नुहोस्, टेम्पो चालकलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, तपाईँ आफै भन्नुहोस्, यो व्यवस्था टिक्दैन। 800-900 जना तपाईँ सांसद पाल्न सक्नुहुन्न। तपाईँका यो कतिवटा यो वडा अध्यक्ष, कतिवटा के यिनीहरूले कति हेर्नुहोस् त अहिले कति गाडी 2 वर्ष चल्ने गाडी नचढ्ने भन्दा आखिरी सबैले देशको लागि कुरा गर्नुभन्दा पहिला सेनाले भन्नु पर्यो, सल्लाहीमा लबिङ गर्नु पर्यो कि यो ड्यामेज कन्ट्रोल गरौँ, let's start, अर्को केही हामी सोचौँ, होइन गर्न सक्छ यो देशमा। तपाईँको हरेक देशको मैले भने नेपाली सेनासँग के अधिकार छ यो देश बचाउने, बढाउने र थाम्ने तपाईँको काम गर्ने त शाहवंशीय, गोर्खाका शाहवंशीय राजाहरू सेना हो नि त। किन लाज मान्ने एउटा पृथ्वीनारायण शाहको फोटो पछाडि झुन्ड्या भरमा? नो, सल्लाह गर्ने, मान्दैन भने नागरिक समाजबाट एउटा समितिहरू खडन गर्छन् या तयारी छन्, माओवादीबाट पनि तयारी छन्, एमालेबाट पनि तयारी छन्, काङ्ग्रेसबाट पनि तयारी छन्, नागरिक समाज हामी गरेर एउटा अडक गभर्मेन्ट बनाएर गभर्मेन्ट के अरे सेना ब्याक्ड, सेनाले तपाईँको एउटा साथ दिएर अर्को कम्तीमा पनि 5 वर्ष एउटा देशलाई ल्याउनै पर्छ। र सेनाले शासन गर्न होइन, शासन सिभिलियनले गर्छन्। तपाईँको महावीर पुन जस्तो, ऊ त्यो भक्तपुरमा तपाईँको माटोको भाँडा बनाउने त्यो चाहिँ ज्यापु जस्तो, त्यो माउन्ट एभरेस्ट 5 चोटि चढ्ने शेर्पा जस्तो यो देशलाई पिएचडी गर्ने तपाईँको बाबुराम भट्टराई जस्तो छट्टु चाहिँदैन। सिकर्मी ढकर्मी तपाईँको माटोको भाँडा बनाउने खेती गर्ने यस्ता यस्ता विज्ञहरू राखेर, हाकु पटासी बुन्ने तपाईँको मान्छे राखेर, धान लगाउने उखु लगाउनेहरू राखेर we could do it. चाहिँदैन यो पढे लेखेका मान्छे त हाल्नै हुँदैन यस्तोमा।
सेनाको रोल के हुन सक्छ?
अब यसमा ब्याक गर्ने एउटा सिभिलियन तपाईँको एडहक एउटा गभर्मेन्ट बनाउने for the time being good डेमोक्रेसीको लागि। मैले राजतन्त्रले शासन गर्नु मैले भनेको छैन, सेनाले शासन मैले भनेको छैन।
सेनाको रोल राजतन्त्र फर्काउनको लागि हुन सक्छ कि सक्दैन?
किन नसक्नु, किन लाज मान्ने, किन लाज मान्ने? यो सेनाले अहिले 5000वटा चाहिँ राजा मानेर सलाम पड्काइरहेछ भनेदेखि एउटा राजालाई त्यो पनि सेना दिन सकेको छैन। अहिले तपाईँको एडिसी गार्ड सशस्त्र दिइरहेछ। पूर्व तपाईँको राष्ट्रपतिले सेना पाउने त्यो राजाले किन पाएनन्? अनि अहिले तपाईँको 4000 3000 चाहिँ तपाईँका चाहिँ मन्त्रीलाई चाहिँ पिर्कामाथि टेबलमाथि राखेर पड्काइरहेछ नि त। अनि त्यति पड्काइराखेर देश त बचायो त हुन्थ्यो नि भन्दा
यहाँले के आपत्ति जनाउनु भयो भने 2-4 हजार जनप्रतिनिधि चाहिँ राज्यको लागि घाँडो भयो, जनताको लागि भार भयो, तर 1 लाख सेना त त्यत्तिकै बसिरहेछ नि त।
काम नगर्ने खाने त्यत्तिकै बसिएको छैन भाइ। यत्रो तपाईँको यो के भन्छ यो दैविक प्रकोप पेन्डेमिक अहिलेको उसमा देश विकासमा देशको सुरक्षाको लागि काम गरिरहेको छ। सेनाले आफ्नो कामलाई प्रचार प्रसार गर्न सकेको छैन। मैले तपाईँले भने जस्तै सामाजिक सञ्जालमा सबैभन्दा ठुलो आक्रोश अहिले दुईवटा देखि, एउटा सीमा बचाएन, अर्को अस्ति चाहिँ तपाईँको नरवाने त्यो जेनरल नरवाने ल्याउँदाखेरि जनताको आक्रोश देखियो यहाँनिर, किन ल्याइस् हाम्रै सीमा चाहिँ मिचेर चाहिँ कराउने किन ल्याइस् हो। यो चिजहरूमा सेनाले क्षेत्र क्षेत्रमा तपाईँको जिल्ला जिल्लामा जहाँसम्म कुरा पत्रकारहरू राखेर यसको तपाईँको राम्रो नराम्रो पक्षको प्रचार गरिदिनु त पत्रकार जगत हो नि त। आजको जमानामा युद्धमा त तपाईँको 60% अहिले पत्रकारले लड्छ, तपाईँको मिडियाले लड्छ दुश्मनसँग, 40% मात्र आर्मीले लड्छ भन्दा यो अवस्थामा नेपाली सेनालाई सबैले गाली गरिरहेछन्, घटाउनुपर्छ फाल्नुपर्छ भन्दा होइन, सेनाले दुःख गरिरहेछ माधवजी। र सेनालाई स्वास्थ्योपचारको पैसा पनि दिएको छैन, शिक्षा पनि दिएको छैन, हाम्रो वेलफेयर केही दिएको छैन, हाम्रो आफ्नो पैसा काटेर हामीले गरिरहेछौँ भन्दा अब यो कुरो चाहिँ नेपाली सेनाले बडा तिखो तरिकाले हेर्नु पर्यो। अब देश बचाउनु पर्यो। अब यस्तो भ्रष्टाचारमाथि ताली बजाएर सेनाले त्यो एउटा चाहिँ पृथ्वीनारायण शाहको फोटो मात्र राखेर हेरेर बस्ने हो भने त्यो त जागिरी मात्रै हो, त्यो जागिर मात्रै हो।
भनेपछि सेनाले अब केही कदम चाल्नु पर्यो।
होइन, पर्छ पर्छ, मैले शासन गर्ने होइन,
यो सेनाले कुनै कदम चाल्न सक्ने
पर्छ।
उहाँहरूसँग साहस होला कि नहोला?
हेर्नुहोस् भाइ, यो कस्तो हुन्छ, तपाईँले माधवसँग तपाईँ पत्रकार मात्रै हो कि तपाईँसँग देशभक्ति पनि छ? तपाईँ जागिरै मात्रै हो कि पैसासँग मात्रै तपाईँको सम्बन्ध छ? तपाईँसँग देशभक्ति र जागिर जोडिएको छ कि छैन? हो, यो देशभक्ति देशप्रेम हो भने मेरो जागिर मेरो जीवन के पनि होइन देशको लागि, मैले अर्पण गर्नुपर्छ, केही साहसिक कदम चाल्नै पर्छ। हो, म हिटलर हुनको लागि, म नेपोलियन हुनको लागि गर्ने हो भने त्यो सेनालाई गोली ठोक्नुपर्छ, होइन भने देशको लागि जनताले अहिले आऊ भन्दा त्यही तपाईँको जागिरे मात्रै हुने हो भने अब नि सेनाप्रतिको एउटा विश्वास झन्झनै गुम्नेछ। मैले भने फेरि पनि सेनाले शासन गर्ने होइन, तर good democracy good rule of लको लागि उसले ब्याकअप गर्नुपर्छ। अब अपदस्थ गर्ने हो कि के गर्ने हो कि त्यो गर्ने हो कि सल्लाहमा गर्ने हो कि, संसारभरि भएको छ नि त, नेपालमा मात्रै होइन नि, संसारभरि उदाहरण छ नि त। लडाइँ किन हुन्छ? शान्तिको लागि हुन्छ।
भनेपछि सेनाले कसरी गर्न सक्छ? सल्लाहमा भनेर त सेनाले राजनीतिक दलहरूलाई निर्देशन दिने कुरा त भएन।
हेर्नुहोस्, अब यो त सुन्नुहोस् न, सकिन्छ, सकिन्छ। अमेरिकाको डोनाल्ड ट्रम्पलाई सकिन्छ, भारतको मोदीले आज गोर्खा हेड लाउन्ट लाएर आर्मीको लाएर सेनाले उहाँ चाहिँ आज भाषण गर्न लाग्यो, मैले देखाइसकेँ। अहिले मोदीजीलाई पकड गरिसक्यो सेनाले त्यहाँ, किन सक्दैन? देशको लागि, नेसनल कजको लागि हुनु पर्यो, तपाईँको तलब भत्ताको लागि होइन। It is possible. अब त्यो अप्सन भन्ने कुरा अब उनीहरूले कुन चाहिँ
सेनाले त्यसो भए एडभोकेसी गर्नु पर्यो।
होइन, अब यो कस्तो भन्दा अहिले यिनीहरूले ढिला गरे। मैले त भने सिके राउतले मधेस छुट्याउँछु भन्दा यिनीहरू हेरेर भाषण मात्रै गरेपछि सेना के भयो आखिर? अहिले अर्को जन्मिसक्यो फेरि हिजो अस्तिबाट, फेरि एक मध्ये के अरे स्वतन्त्र मधेस अर्को टुक्रो फेरि आइसक्यो। सरिता गिरी जस्ता जन्मिन्, अब अहिले तपाईँको जातीय कुरा किन भइरहेछ? यो देशको सीमा मिचिँदाखेरि त्यो कुनै पनि बोल्दैनन्, विशेष गरी नेपाली काङ्ग्रेस बोल्दै बोल्दैन कहिले पनि। भन्दा यो जातीय कुरा किन उठ्यो? कि भ्रष्टाचारलाई किन हेरेर बस्छ सेनाले? Do it. थिए नेपाली सेनामा त्यस्ता तपाईँका एउटा पाइन्दार प्रधान सेनापतिहरू थिए, राजालाई तपाईँको चाहिँ सही सल्लाह दिन्थे। यो देशका तपाईँका प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्रीज्यू यो गर्नुहोस्, यो गल्ती छ, यो नगर्नुहोस् भन्न सक्ने हामीसँग नजिर छन् त्यो चिजहरू। देशको लागि त बोल्नु पऱ्यो नि,
भनेपछि अब सेनाले के कदम चाल्छ?
होइन? मेरो इच्छा हो त्यो, जनताको तपाईँको कामना हो यो। अब कोही जागिर मात्रै खान्छ भने खाउँ न, अब के गर्ने, पेन्सन पकाउँछ जान्छ।
यहाँको त संवाद हुने गरेको होला सेना प्रमुखहरूसँग,
छैन छैन माधवजी, मलाई
उहाँहरूले के भन्ने गर्नुहुन्छ? कहिलेकाहीँ पार्टीमा त भेट हुन्छ होला।
नो, मलाई साँच्चै भन्नुपर्दा म पानी, मेरो पानी चल्दैन अहिले सेनामा, म प्रष्टै भनिदिन्छु। मलाई कतिले चाहिँ अहिलेको प्रधान सेनापतिले पैसा दिएर बोल्यो, हेर्नुहोस्, प्रधानमन्त्री र रक्षा मन्त्री पूर्व ईश्वर पोखरेलको आदेशबाट ममाथि भएका कारबाहीहरू मैले कुनै टेलिभिजन, तपाईँको टेलिभिजन अलिक सुरुमा बोलेको थिएँ। अहिले मैले नेपाली सेनामा लिइरहेको तपाईँको 10औँ वर्षदेखि म मेजर हुँदादेखि लिएको अस्तिका प्रधान सेनापति राजेन्द्र छेत्रीको पालासम्म मैले 8-10वटा कोर्समा मैले क्लास लिन्थेँ। म एउटा पहिलो पिएचडी हुँ म यहाँ। ती सबै काटिए, मेरो पानी चल्दैन, म कसैको खाएको छैन। मलाई यो कुरा चाहिँ मेरो सेनासँग सम्बन्ध, मेरो विद्या मैले चाहिँ राखेर म गीता छोएर भन्न सक्छु, मेरो नेक्सस कुनै पनि छैन। आम नेपाली दर्शकहरू, मलाई यसमा केही छैन। विशुद्ध मैले बोलेका कुरा मेरो हरिले बोलेका कुरा हुन्, मेरो आत्माले बोलेका कुरा।
थोरै रक्षा मन्त्रालयको कुरा गरौँ। केही समय अगाडि भारतीय गुप्तचर प्रमुख रका प्रमुख नेपाल आउनुभयो। त्यसको केही दिन अगाडि मात्रै ईश्वर पोखरेल उहाँ सरुवा भएर प्रधानमन्त्री कार्यालय जानुभयो। प्रधानमन्त्रीज्यू आफै रक्षा मन्त्री बन्नुभयो र प्रमुख नेपाल आए पछाडि प्रधानमन्त्रीसँग भेट पनि भयो। यो सबै कुराले के सङ्केत गर्छ?
अब हेर्नुहोस्, अब यो हामीले बजारमा तिनवटा थट्सहरू मैले देखेँ। एउटा, त्यतिखेरका रक्षा मन्त्री ईश्वरले नरवानेले नेपाललाई मुख छाड्दाखेरि उनले काउन्टर गरेका थिए अरे, त्यसले भारत रिसाएको थियो अरे, रक्षा मन्त्री रिसाएको थियो अरे, त्यो प्रधान सेनापति रिसाएको थियो अरे भारतको। ऊ ईश्वर पोखरेल हुने हो भने आउनलाई उनीहरूले खुसी मानेन, एउटा भनाइ यो छ। अर्को भनाइ, सेनाले लकिरका फकिर भनेपछि सेनाले पनि र यिनले बढी यी त ठेकदार हुन् ईश्वर पोखरेल, यी पैसाका तपाईँका किरो हुनु यिनी ओखलढुङ्गाको एउटा गाउँमा जन्मेका यिनका अहिले अकुत सम्पत्ति, यो चक्रपथदेखि उत्तर यिनको झोरसम्मका यिनका हस्पिटल, त्यो प्लटिङ, त्यो डोजरवाला, त्यो वालासँग हेर्नुहोस् यिनका कति नेक्सस छन्। यिनका सम्पत्ति खोतल्नु, मेरो खोतल्नु। म 30 वर्ष नोकरी गरेको सैनिक हुँ, धेरैचोटि शान्ति सेना गरेको सैनिक। मलाई यस्तो छ अहिले मेरो आर्थिक अवस्था। यिनले लौ त भन्दा यिनीले धेरै सेनालाई पैसा यिनलाई कमाइदिने यिनले दबाब दिइरहेका थिए। फास्ट ट्र्याकदेखि दुनियाँ भन्दा यो अवस्थामा यिनले लकिरका फकिर भने जुन सेनाले मानेको थिएन भन्दा त्यो एउटा ठुलो एउटा सेनाको लागि अपमान थियो, ठुलो अपमान थियो। यिनलाई कुनै दिनमा हामी भुपूहरू गएर यिनका घर घेरेर हामी त्यसको उत्तर माग्नेछौँ। सेनाले सकेन माग्नलाई। के हो लकिरको फकिर भने? को हो त्यो ईश्वर पोखरेल? Who he is? एउटा सडकबाट आएको मान्छेले सेनालाई नि सडकै मान्ने, सडक छापै मान्ने भन्दा त्यो लकिरका फकिर बोलिसकेपछि सबैको विरोध भइसकेपछि त्यो कारणले पनि सेनाबाट उसलाई छुट्याएको हुनसक्छ। अब अर्को कुरो, अब ईश्वर पोखरेलकै ट्विट र भाषण सुन्दाखेरि अब प्रधानमन्त्रीको कार्यालयलाई एक्टिभ बनाउनुको लागि म एकदम पर्फेक्ट एउटा मन्त्री, म योग्य भएको हुनाले मलाई यहाँ ल्याएको भनेर उसले ट्विट गरेको छ भन्दा यी सबै मध्येमा सेना आफैले, सेनाले चाहेको भए भारतीयको विरोधले पनि केही नाप्नु थिएन, यहाँ केही पनि थिएन भन्दा यी दुधकारी यस्ता चाहिँ यो तपाईँको यो एउटा योग्य मन्त्री हुन योग्य नहुने मान्छेले जुन बोले, मलाई लाग्छ सेनाको संस्थासँग चिसोपन बढेको हुनसक्छ। मैले भने मेरो सेनासँग कुनै सम्बन्ध छैन, मेरो एउटा यो it's my speculation, एउटा आकलन हो मेरो यो, यही कारणले उसलाई हटाउनु पर्छ।
प्रधानमन्त्री आफै रक्षा मन्त्री हुनु चाहिँ कस्तो सङ्केत गर्छ?
अब यस्तो छ, उनलाई अहिले दुई तिनवटा संस्थालाई हातमा लिन पाएँ भने एउटा राष्ट्रपति मेरै खल्तीको उनलाई भएर उनी अहिले ठुलो कुरा गर्छन्। राष्ट्रपतिले जतिखेर पाए त्यतिखेर 5 मिनटमा उनले भनेको कुरा पहिले नै सही गरेर बस्यो भने देखियो। अर्को कुरो अब सेनालाई लिन पाइयो भने पनि नजिक लेखेर तपाईँको अहिले मोदीले खुसी पारिरहेको छ इन्डियन आर्मीलाई। पाकिस्तान, इन्डिया र अहिले नेपालको मोडल झन्डै झन्डै त्यस्तै त्यस्तै हुन लागिरहेछ। अब सेनालाई आफ्नै नजिकमा राखियो भने अब सेनाको दुईवटा अहिले हल्ला छ नि त, सेनाले सत्ता लिन्छ भने हल्ला छ, त्यो त उनको कानुनी पुग्छ। सँगै लियो भनेदेखि खुसी पारिदियो भने त्यो सत्ता लिनुबाट पनि बचिने भयो, एउटा हाम्रो यो तपाईँको स्पेकुलेसन। अर्को कुरो के भने शक्ति देखाउन पाइयो भन्दा त्यो हिसाबले पनि उनले अहिले लिएको हुनुपर्छ। र अब यसरी चाहिँ उनी चाहिँ एउटा भनौँ न एउटा जङ्गी हुनको लागि, अब जङ्गबहादुर धेरै ठुलो काम गरेका थिए नि, अब जङ्गीको त पनि यिनी जङ्गीसँग नि यो चाहिँ अब भनिन, अब यिनको त कुनैसँग नि अब नेपालको कुनै एउटा नागरिकसँग पनि एउटा सच्चा एउटा नागरिकसँग नि यिनको तुलना हुँदैन ओलीको झुटले गर्दाखेरि। त्यो भएको हुनाले यिनले सेना आफ्नो हातमा लिनुको कारण पनि यो हुनसक्छ। र म फेरि पनि यो आम पब्लिक ल मास मिडिया र यो पोलिटिसियन बनाउँदालाई भन्छु, सेनाको रक्षा मन्त्री जसलाई पाइला त्यसलाई नपठाउनुहोस्, सेनाले मानेको मान्छे पठाइदिनुहोस्। त्यहाँ धेरै घुस खान पाइँदैन, यिनीहरूलाई घुस चाहिन्छ, धेरै तपाईँको कार्यकर्ता भर्न गर्न पाइँदैन, एउटा सिपाही पनि प्रधानमन्त्री सिपाही पनि भर्नु हुँदैन। हेर्नुहोस् भन्दाखेरि यो बुझेर एउटा निष्ठ मान्छे, निष्ठ भएको तपाईँको इज्जतिलो मान्छे पठाइदिनु होला। अब हुने रक्षा मन्त्रीलाई पनि मेरो अनुरोध छ।
र प्रमुखको नेपाल भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
यो त सबैले यो अभ्यास छ भाइ, जसले 12 बुँदे गरायो, जसले महाकाली सन्धि गरायो, महाकाली सन्धिको हिरो अहिलेको ओली हो, यो ऊ हो के अरे यो शेरबहादुर देउबा हो, माधव नेपाल हो, या ईश्वर पोखरेल हो, त्यही प्रदीप नेपाल हो महाकाली सन्धिको हिरो। यी सबै रका पैसाले यी सडकबाट माथि पुगेकाहरू। हाम्रा ओलीजीले बाउ नातेदारलाई घोडाको घरको मलाई अस्ति उदिएको थियो, 8-10 वटा घर त उहाँको सम्पत्ति छ। ओलीलाई सिङ्गापुरमा लगेर कसले उपचार गरायो? रले गरायो, सिआइले गरायो, ओम्नीले गरायो, शेर्पाले गरायो। आजसम्म त हिसाब दिएको छैन। यस्तो राष्ट्रिय अपराध हो यो। अरू देशका सेना हो भने, अख्तियार हो भने, तपाईँको पुलिस हो भने थुन्थे जेलमा हाल्थे। प्रचण्डको श्रीमती सीताजीको शुभ सुस्वास्थ्यको कामना गर्छु। तिनलाई अमेरिका लगेर 12 जनालाई लगेर कसले खर्च दियो? रले दियो, सिआइले दियो, त्यो के ठेकदार अधिकारीले दियो? हेर्नुहोस्, जेल जान्थे मेरा देशका अख्तियार, मेरा देशका पुलिस, मेरा देशका न्यायालय, झोले झन्डे। यस्तो चिजमा नेपाली सेना के हेर्छ? यो राष्ट्रिय सुरक्षाको लागि तपाईँको खतरा हो नि त यो हो। मैले भन्छु यिनीहरूलाई उपचार गराएछ रले भन्दा अहिले र चाहिँ तपाईँको ब्याज उठाउन आएको। ओली अलिकति बकबक भएर सिजिपिङ हो कि तपाईँको एमसिसीतिर यो चाहिँ अब यिनलाई चाहिँ त्यो फेरिस्त लगत पुराना कोदो खानेहरू हाम्रा काङ्ग्रेसका, एमालेका, माओवादीका र यहाँ प्राज्ञ विज्ञ बनाउँदाहरू छन्, यिनका फेरिस्त त छन् यहाँ। मोदीले सक्दैन थिए तल आउनलाई, परराष्ट्र मन्त्रीले सक्दैन तल आउनलाई, नरवानेले सक्दैन तल हो। जोसँग त्यो तपाईँको लिस्ट छ, तिनीहरूले त्यो देखाएपछि तपाईँले काक्रा कुकुरो पर्नुहुन्छ। हेर्नुहोस्, यिनलाई झपाटेर गएको छ र हिजो ओली अस्ति सुन्नुहोस् केमा थाङ्क पुगेको छ ओली, त्यो झापड खाएर त्यो चाइनापट्टि मैले चाइनाको बोर्डरमा त्यो चिसो ठाउँमा ओली गएको, यसको अर्थ छ है आम दर्शकहरू। हिजो अस्ति ओली गएको छ केमाथाङ्क, त्यो चाइनिज बोर्डरमा एकचोटि यिनी चाहिँ केरुङको छेउमा पुगे रसुवागढीमा, त्यति चाइनिजलाई उचाल तपाईँको चाइनिजपट्टि हुन देखाउनलाई हिजो अस्ति किमाथाङका गएको, यसको अर्थ सिम्बोलिक अर्थ अस्तिको रले झपाडेको छ यिनलाई।
भनेपछि रले प्रधानमन्त्रीलाई ब्ल्याकमेल गरेको छ।
ए बाबा सुन्नुहोस् न माधवजी, 12 बुँदे किन ल्याइयो? राजा किन फ्यालियो? राजाले तपाईँको भारतीय बिहारीलाई नागरिकता बनाउनु के अरे नागरिक बनाउनु मानेन, सिक्किम बनाउन मानेन, भुटान बनाउन मानेनन्, तपाईँको कुनै नदी नाला दिन मानेन। त्यो सबै नमानेपछि 47को संविधानलाई फालेर अनि यिनीहरूले हामी मान्छौँ भनेर बाबुराम भट्टराई र यो चाहिँ प्रचण्डले गरेर बिन्ती पत्र हालेर गिरिजा प्रसाद कोइराला सबैले 8 पार्टीले गरेर अब राजाले नदिएका कुरा हामी दिन्छौँ भनेर 12 बुँदे गरे हो कि होइन? अनि त्यत्रो लगानी गरेको छ तपाईँको भारतले, पश्चिमाले, अनि अर्काको ब्याज तिर्नु पऱ्यो नि तपाईँले। अस्ति कसले भने तपाईँको भक्तपुरको तपाईँको विजयजीले कि यिनीहरूले गर्छन् कि मर्छन् भनेको छ उहाँले।
प्रधानमन्त्रीको
तपाईँले फेरि म तपाईँलाई भन्छु, रले भनेको कि त काम गर्नु पर्यो कि यिनीहरूलाई मार्छन् भनेर मैले नारायणमान विजुजीले 3 दिन अगाडि एसटिभी चार्टमा होइन हाम्रो चाहिँ यो टेलिभिजनमा बोलेको कुरा मैले सापट्टि लिएँ। यो त यस्तो हो नि त, यो
प्रधानमन्त्रीको भर्खरै भएको भ्रमण चाहिँ रको निर्देशनमा भएको
होइन। नो नो, किमा थाङ्कामा चाहिँ यिनलाई चाहिँ कस्तो छ भन्दाखेरि यिनलाई चाइनिज ढाडस अलिकति भारतलाई देखाउनु परेको छ। यिनले के भन्दा चाइनिज सिमानापट्टि गएर यिनले चाहिँ म मेरो यतापट्टि चाइनिज पनि छ है, सिबिजिङ त्यता छ है भनेर चाहिँ यिनले ध्वास लगाउन भारतलाई अस्तिको रले यिनलाई झपाडेको छ। कुरा भन्नु हेर्नुहोस्, यिनले चाहिँ राष्ट्रघात गरेको छ नि भन्न पाइयो नि त। त्यतिखेर के गरे भन्ने कुरो तपाईँको मान्छे राख्नु पर्दैन त्यहाँ। यिनले राष्ट्रघात गरेको छ भने हामीले पाउँदैन, तपाईँले पाउनुहुन्न, उहाँले पाउनुहुन्न। यिनले के गरेछ के गरेछ, देशै बेचेको छ कि कसलाई थाहा छ हो भनेपछि यिनी अस्ति किमाथाङका जानु चाहिँ चाइनिजको पछाडि लागेर अहिले जुन अहिले चाइनिज पत्रिकाले यो तपाईँको हुम्लाको सीमाको उसमा एमालेको कित्तालाई, माओवादी कित्तालाई चीनवादी बनाइरहेछ हो, त्यही सिलसिलामा यिनले मेरो चाइनिज छ है भनेर त्यो देखाउनको लागि स्वास्थ्यले नदिँदा किमाथाङको हाई अल्टिट्युडमा पुगेर यिनले धक्कुला आसन म चाहिँ राजीनामा दिन्न यो त्यो भन्दाखेरि there is some meaning. हामीले तपाईँको त्यहाँ आकलन गर्नुपर्छ। किन भन्दा मेरो पक्षमा चाइना छ।
what is the meaning?
अब किनभने योभन्दा अगाडि यस्तै गरेको थियो, मैले त नजिरमा बोल्छु, तपाईँको नाकाबन्दी लाएपछिको अवस्थामा यिनी उसमा गएर के यो के अरे रसुवामा पुगेर चिनको चाहिँ सिमानामा गएर यिनले कुरा यस्तै बोलेछन्
अलिकति छोटकरीमा बताइदिनुहोस् कि भारतीय सेना प्रमुखको भ्रमणलाई यहाँले कसरी लिनुभएको छ र यसको अलिकति इतिहास पनि थोरै प्रश्न पारिदिनु।
होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि भारतीयको सेना यो मैले चाहिँ अलिकति केही यसले केही गर्ला कि केही बोल्ला कि जस्तो लाग्थ्यो। यो डराएर मुसो जस्तै आए, डराएर मुसो जस्तै गए है। किनभने यिनले गल्ती गरेका थिए, नेपालीलाई जे पाए त्यो बोलेर बेस्ट अफ चाइना के अरे चाइना भएर हामीलाई बोलेर हाम्रो चाहिँ जमिनमा यिनले बाटो बनाएर उद्घाटन गरेर हाम्रै भनेर जुन गरेका थिए होइन। अब यो किन बोलाइयो? यो बोलाएको ओलीले नै बोलाएको हुने हो। अब नेपालका प्रधान सेनापतिको निमन्त्रणामा त भनिन्छ, ओलीको इन्ट्रेस्टमा बोलाइएको हो यो भन्दा। अब नत्र भनेदेखि त तपाईँको राष्ट्रिय अनुसन्धानको इन्ट्रेस्टमा बोलाएको भए त र आउँथ्यो नि त, ओलीको इन्ट्रेस्टमा आएको हो नि हो पनि सिधै भन्दा। अब यो वीर शमशेर राणा भनेको धेरै पहिला, अब 1900 तपाईँको 1900 अब यस्तै 40-41तिरको होला, मलाई एक्ज्याक्ट थाहा भएन। विक्रम सम्वतदेखि नै यो ब्रिटिसले उनीहरूको ब्रिटिस आर्मीमा नेपाली जवानहरूलाई भर्ना गराउनको लागि, फकाउनको लागि दिएको एउटा कर्नेलबाट मानर्थ कर्नेल दिएको सुरुवात हो यो। पछि ब्रिटिस नजाउन्ले यो रह्यो र पछि अब ब्रिटिसमा हरू इन्डियाबाट छुटेपछि त्यहाँ ब्रिटिस आर्मीबाट दुईवटा टुक्रा भए, एउटा ब्रिटिस गोर्खा भए, एउटा इन्डियन गोर्खा भए। अनि इन्डियन गोर्खा त्यहाँ रहेको हुनाले यो परम्परालाई कायम गर भनेर ब्रिटिसको लास्ट गभर्नर जनरल तपाईँको माउन्टबेटन, लर्ड माउन्टबेटनले को सल्लाहअनुसार यो कन्टिन्यू नै रह्यो। र हामीले 2007 सालमा राजा त्रिभुवनलाई दियो। त्यसपछि पहिला राणाले लिन्थ्यो मोहन शमशेरले, त्यसपछि के अब मोहन शमशेर हटिसकेपछि त्रिभुवनले कति वर्ष, त्यसपछि त्रिभुवन गएपछि महेन्द्रले, अनि महेन्द्रले पछि गएर 20-22 सालतिर जस्तो लाग्छ यो त तल्लो रहेछ, यो प्रधान सेनापतिले लिने गरेर भएर यो महारथी दर्जाको आदान प्रदान हो माधवजी। तर यो मानर्थ भनेको मित मितको सम्बन्ध हो। मैले तपाईँलाई मित मानेपछि मलाई पनि तपाईँले मित मान्नुपर्छ। मेरो नेपालको मितको चाहिँ भारतको मितले पायो भने तलतिर एउटा हात छेराएर मुटु निकाल्छ जहिले पनि। अनि माओवादी युद्धभरि के गरे ती मितले? 1990 भनेको 46 सालमा के गरे ती मितले? 18 सालभरि तपाईँको काङ्ग्रेस उचालेर के गरे ती मितले? 7 सालमा पनि ती मितले नै गरे हुन् नि। अनि हो, अनि तपाईँको र मेरो एउटा इक्वल स्ट्याटस हुनुपर्छ। आम दर्शक मैले भने यो मित जस्तो हो, यो मानर्थ त महारथी हो, दुईटैले मान्छ सम्मान गर्छ भने यो लिउँ, होइन भन्दा पर्दाखेरि तपाईँलाई मितले ढोकाले छोपेर माथि चढ्ने।
यसको राम्रो पक्ष र नराम्रो पक्ष।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्।
हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।